नमस्कार। अमेरिकामा अहिले ट्रम्प प्रशासनले 17,000 भन्दा बढी आप्रवासीहरुलाई जागीरबाट निकाल्दैछ र ती 17,000 आप्रवासीहरू को को हुन् त र 17,000 आप्रवासीहरू जसलाई जागीरबाट निकालिँदैछ, के कारणले जागीरबाट निकालिँदैछ, यही विषयमा आज म कुराकानी गर्नेछु। र अमेरिकामा हामीले योभन्दा अगाडि पनि धेरै मान्छेहरू निकालिरहेको र डिपोर्ट गरिरहेको हामीले समाचारहरू पढिरहेका छौँ। तर अहिले भने जो यहाँ वर्क पर्मिट पनि छ र वर्क पर्मिट भए पनि उनीहरूलाई जागीरबाट निकालिँदैछ र जागीरबाट निक्लन बाध्य बनाइँदैछ। त्यो चाहिँ अमेरिकाको क्यालिफोर्निया राज्यमा बाट हो र जहाँबाट चाहिँ धेरै आप्रवासीहरूले ड्राइभर लाइसेन्स लिएर ट्रक ड्राइभर व्यावसायिक ड्राइभिङ गरिरहेका छन् र ट्रक ड्राइभर जस्ता कामहरू गरिरहेका छन्। उनीहरूलाई चाहिँ ट्रम्प प्रशासनले जागीरबाट निकाल्न लागेको। जब उनीहरूको लाइसेन्स, उनीहरू जो ड्राइभिङ गरिरहेका छन् उनीहरूको भिसा अवधिभन्दा लामो अवधिको ड्राइभर लाइसेन्स पत्ता लागेपछि उनीहरूको ड्राइभर लाइसेन्स क्यान्सल गर्न लागि। जब उनीहरूको ड्राइभरहरूको ड्राइभर लाइसेन्स नै क्यान्सल गरिसके पछाडि उनीहरूले ड्राइभ गर्न पाउने छैनन् र ड्राइभ गर्न नपाएपछि स्वतः कामबाट निक्लिनेछन्। र यो किन त भन्दा 2-4 महिना अगाडिदेखि नै हामीले न्युजहरू सुनिरहेका छौँ। क्यालिफोर्नियामा, टेक्सासमा जस्ता ठाउँहरूमा चाहिँ कागजपत्रविहीन भएका मान्छेहरू जसको कागजै छैन उनीहरूले ट्रक ड्राइभिङ गरिरहेको र उनीहरूले ड्राइभ गरेको ट्रक संलग्न ठुल्ठुला एक्सिडेन्टहरू भएर मान्छेहरूको ज्यानै गइसके पछाडि दुई चारवटा घटना यसरी बाहिर आइसके पछाडि अमेरिकाको सङ्घीय सरकारले यसलाई कडा गर्न थालेको हो र यसलाई कडा नीति, ड्राइभर लाइसेन्स सम्बन्धी कडा नीति लिएको र ड्राइभर लाइसेन्स लिनकै लागि योग्यताहरूमा कडाइ गरिएको थियो, जसमा अङ्ग्रेजी बोल्न जान्नै पर्ने, किनकि यहाँ कसैले भन्सारमा क्वेसन सोध्यो भने त्यो क्वेसन बुझुन् र क्वेसनको एन्सर आफै गर्न सकुन् र अमेरिकाको बाटोहरूमा अङ्ग्रेजीबाट साइनहरू लेखिएको हुन्छ त्यो पढ्न सकुन् भनेर चाहिँ अहिले ट्रम्प प्रशासनले यो ड्राइभर लाइसेन्स लिनकै लागि पनि इङ्ग्लिस अनिवार्य भनेर गरिसकेको छ। र यो घटनाहरू जुन एक्सिडेन्टको घटनाहरू बाहिर आइसके पछाडि अनि छानबिन गर्दाखेरि क्यालिफोर्निया राज्यमा चाहिँ अत्याधिक मात्रामा यसरी गैरकानुनी रूपमा आप्रवासीहरूले ड्राइभर लाइसेन्स लिएको र त्यसरी गैरकानुनी रूपमा ड्राइभर लाइसेन्स लिएर ड्राइभिङ, व्यावसायिक ड्राइभिङ गरिरहेको कारणले गर्दा उनीहरूको लाइसेन्स रद्द गर्ने, त्यही लाइसेन्स रद्द गरिसके पछाडि 17,000 आप्रवासीहरू कामविहीन बन्ने देखिएको छ। र त्यो कारणले गर्दा यदि तपाईँहरू पनि ड्राइभर लाइसेन्स लिएर प्रोफेसनल ड्राइभिङ गरिराख्नु भएको छ भने तपाईँहरूले पनि आफ्नो ड्राइभर लाइसेन्स चेक गर्नुहोला र तपाईँहरूले पनि आफ्नो वर्क पर्मिटमा हुनुहुन्छ र ड्राइभर लाइसेन्स पाउनु भएको छ भने त्यसलाई चाहिँ म्याच गरेर हेर्नुहोला, कतै तपाईँहरूको ड्राइभर लाइसेन्स पनि तपाईँहरूको भिसाको म्यादभन्दा वर्क पर्मिटको म्यादभन्दा लामो हुनसक्छ। यदि त्यस्तो छ भने तपाईँहरूको लाइसेन्स पनि सस्पेन्डमा पर्न सक्छ। यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइराख्नेछु। फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।